यहाँहरू सम्पूर्णलाई युट्युब च्यानल पत्थरखरेमा स्वागत छ। सदा जस्तै आज पनि नयाँ भिडियोका साथ हामी उपस्थित भइसकेका छौँ र आज हामी तपाईहरूलाई देखाउँदैछौँ चाउमिन कसरी बनाउने भनेर, एग पास्ता कसरी बनाउने भनेर। साथीहरू, भिडियो पुरा हेरेर साथ दिनुहोला र सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर आडैमा रहेको बेल बजाउन नबिर्सिनुहोला। हामी फ्राई प्यानमा ओइल और गार्लिक राख्यौँ र यसलाई फ्राई गर्ने क्रममा छौँ। जसै गार्लिक फ्राई हुँदै जाँदैछ, जस्तै गार्लिक फ्राई भइसक्दा हामी ओनियन राख्छौँ, प्याज राख्यौँ, साथसाथमा क्याप्सिकम राख्यौँ, सिमला मिर्च र हामी ओनियन क्याप्सिकम यो सबै फ्राई गर्दैछौँ। जब तक डाउन हुँदैछ तबसम्म हामी फ्राई गरिराख्छौँ। लगभग हाफ डाउन भइसकेपछि हामी नुडल राख्यौँ। यो देख्न सक्नुहुन्छ, हामी नुडल राख्यौँ यसमा। र हामी चिल्ली सस राख्यौँ, यो स्विट चिल्ली हो। स्वादअनुसार राख्न सक्नुहुन्छ, तपाईँलाई कति पिरो खान सक्ने या नबनाउन सक्ने हेरेर। र हामी टमाटर क्याचप राख्यौँ, यो पनि स्वादअनुसार राख्न सक्नुहुन्छ, धेरै भयो भने गुलियो हुनसक्छ। र हामी नमक राख्यौँ या नुन राख्यौँ र हामी यसलाई पलट्ने कोसिसमा छौँ, एक आपसमा मिलाउने कोसिसमा छौँ। देख्न सक्नुहुन्छ हामी मसला राखेछौँ, टेस्टिङ पाउडर पनि राख्यौँ हामी यसमा र चिल्ली पाउडर राख्यौँ। हामी हल्का ब्ल्याक पेपर लगायौँ र फ्राई गरेको अन्डा राख्यौँ। यो सबै फ्राई गरेको अन्डा हो। र हामी एक पिस लेमन निचोर्यौँ, स्वादअनुसार निचोर्न सक्नुहुन्छ तपाईँ पनि। हल्का चटपटाको लागि लेमनको आवश्यक पर्ने हुनाले हामी लेमन राख्यौँ। र यो लगभग तयारी भइसकेको अवस्था। अब यो तयारी बन्यो र हामी प्लेटमा लगायौँ। अब यो देख्न सक्नुहुन्छ यो तयार बनिसक्यो। अब आरामसँग बसेर खान सकिने पोजिसनमा आइसक्यो। हस् त धन्यवाद। अरू अरू भिडियोमा फेरि भेटौँला। आजको लागि बिदा चाहन्छु।